NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस। संसारभर विभिन्न कार्यक्रम गरेर श्रमिक दिवस मनाइँदैछ। नेपालको राजनीतिक आन्दोलनभन्दा अगाडिको सङ्गठन श्रमिक आन्दोलन सधैँ आन्दोलनकै क्रममा मात्रै रहने गरेको छ। यसले उठाउने गरेका एजेन्डाहरू धेरै हदसम्म संविधानमा र कानुन ऐनमा लिपिबद्ध भए पनि व्यवहारिक रूपमा त्यसको कार्यान्वयनको पक्ष सधैँ फितलो रहने गरेको छ। 2004 सालमा विराटनगर जुट मिलमा औपचारिक रूपमा श्रमिक आन्दोलन सुरु भएर नेपालमा राजनीतिक दलहरूले या नेतृत्वहरूले अधिकार प्राप्तिको आन्दोलनलाई अगाडि बढाए, तर श्रमिकहरूका हक अधिकार स्थापित गर्न राजनीतिक दल र तिनका नेतृत्वहरू सधैँ सत्ता र शक्तिमा पुगिसकेपछि मुख फेर्न थाले। यसले गर्दा नेपालको श्रमिक आन्दोलन जुन उपलब्धि प्राप्त गर्नुपर्ने थियो त्यो उपलब्धि प्राप्त गर्न नसकेको चर्चा परिचर्चा र गुनासाहरू रहने गरेका छन्। यति लामो इतिहास बोकेको नेपालको श्रमिक आन्दोलन या मजदुर आन्दोलन आज किन बीच बाटोमै रहेको जस्तो अनुभूत हुने गरेको छ? यसले उठाएका एजेन्डाहरूले कानुनी मान्यता प्राप्त गरे पनि व्यवहारिक रूपमा किन ती कार्यान्वयनको कसीमा उत्रन सक्दैनन्? आज हामी यिनै विषयको सेरोफेरमा रहेको यो बसाइमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव अजयकुमार राई। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। अजय दाईलाई स्वागत छ।
धन्यवाद निरजजी।
मैले भूमिकामा भने जस्तै विक्रमसम्म 2004 सालबाट सुरु भएको नेपालको मजदुर आन्दोलन या श्रमिक आन्दोलन यति लामो इतिहास भइसक्यो, जसको जगमा नेपालमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र व्यवस्थाहरू परिवर्तन भएर स्थापित भए। राजनीतिक दलहरूलाई औपचारिक रूपमा राजनीति गर्ने बाटोको मियो यो आन्दोलन बन्यो। अधिकार प्राप्तिका हिसाबले हामीले विभिन्न किसिमका अधिकारहरू प्राप्त गरेका छौँ, तर श्रम र श्रमिक र मजदुरहरूका अधिकारहरू आज पनि बाटोमै असरल्ल छरिएको भनेर आलोचना हुने गर्छ। यसो हुँदै गर्दा एउटा मजदुर नेतालाई यो प्रश्नले बिजाउँछ या अलिकति अप्ठ्यारो बनाउँछ?
बिजाउँछ भन्दा पनि निरजी झकझक्याउँछ। तपाईँले पृष्ठभूमिमा भने जस्तै नेपालको राजनीतिक आन्दोलन भन्दा पनि श्रमिक आन्दोलन अगाडि हो। श्रमिकको जगमा टेकेर विभिन्न राजनीतिक दलहरू खुलेका हुन्। त्यतिखेर 3-4 सालको विराटनगरको 4 सालको मजदुर जुट मिलको मजदुर आन्दोलनबाट होइन, म नेपाली काङ्ग्रेसमा सम्बद्ध संस्थाको महासचिव भएको हैसियतमा नेपाली काङ्ग्रेसभन्दा अगाडि मेरो संस्था, म जोडिएको संस्थाको स्थापना भएको, त्यसपछि मात्रै नेपाली काङ्ग्रेस स्थापना भएको होइन। त्यसकारण बिजाउँछ भन्दा पनि झकझक्याउँछ होइन। यो 46 सालको पुनर्स्थापना पछाडि होइन विभिन्न राजनीतिक कालखण्डमा पेसागत सङ्गठनहरूले, श्रमिक आन्दोलनले यो नेपालको लोकतन्त्रका खातिर राजनीतिक दलहरूलाई सहयोग पुर्याउँदै आएको हो होइन। 46 सालको दोस्रो पटकको प्रजातन्त्रको पुनर्स्थापनापछि बनेका सरकारहरूले केही हदसम्म 10-12 वर्षको पिरियडमा ट्रेड युनियन खोल्न पाउने अधिकार, ट्रेड युनियन ऐन, तपाईँलाई श्रम ऐन लगायतका कुराहरू चाहिँ ल्याएको हो। अहिले बिचमा नि केही केही चाहिँ छन् होइन, तर इम्प्लिमेन्टेसनको पाटोमा नेपालमा चाहिँ श्रमिकका लागि चाहिँ देशको मूलनीति राजनीतिक दल हो, उनीहरू नै सरकारमा पुग्ने हो। कार्यान्वयनको पाटो चाहिँ फितलो देख्दछु। त्यसले देख्दाखेरि मलाई चाहिँ झकझक्याउँछ। 28-30 वर्षको मेरो श्रमिक आन्दोलनको योगदानमा मैले हेर्दै गर्दा
त्यो झकझक्याई सार्थकता पाउने देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, यो त आन्दोलन हो, हामी भन्दै जाने बोल्दै जाने हो, तर जति गरिदिन सक्नु पर्थ्यो उहाँहरूले, किनभने हाम्रो त उहाँहरूलाई स्थापित गर्नका लागि हाम्रो आन्दोलनले कन्ट्रिब्युसन गरेको त्यसलाई नकार्न उहाँहरूले पनि सक्नुहुन्न, होइन? जति गरिदिन सक्नु पर्थ्यो त्यति उहाँहरूले गरिदिन नसकेको र अनुदार भएको श्रमिकहरूले चाहिँ बुझेका छन्।
यो अर्थमा नेपालको ट्रेड युनियन चाहिँ राइटको हिसाबले, अधिकार प्राप्तिको हिसाबले सन्तुष्ट गर्ने स्थितिमा छ कि अझै हामीले धेरै प्राप्त गर्नुपर्ने स्थिति छ?
होइन, केही हदसम्म प्राप्ति भएको छ, त्यसलाई अझै अगाडि बढाउनको लागि ट्रेड युनियनहरूले दबावमूलक कार्यक्रमहरूको सिर्जना गर्न जरुरी छ, उहाँहरूलाई प्रेसर गर्नुपर्नेछ, उहाँहरूलाई बुझाउन जरुरी छ। उहाँहरू अन्य वर्गको मात्र होइन, श्रमिक वर्गको पनि प्रतिनिधित्व गर्नुहुन्छ, होइन? र यो उहाँहरूको मूल उद्देश्य ध्येय नै के हो भने कुनै पनि पोलिटिकल पार्टीको सरकारमा पुग्दै गर्दाखेरि मुलुकलाई समृद्ध बनाउने भन्ने हो, होइन? तर गरिखाने वर्गलाई, श्रमजीवी वर्गहरूलाई आर्थिक सामाजिक रूपान्तरण नगरिकन समृद्ध हुन सक्दैन भन्ने कुरो उहाँहरूले बुझ्नु पर्यो, न कि धनी वर्ग रोजगारदाता चाहिँ माथि माथि पुग्दै जाने, होइन, श्रमिक वर्ग तल तल झर्दै जाने खालको भयो भने त्यो मुलुक कहिले पनि समृद्ध हुन सक्दैन, त्यो उहाँहरूले बुझ्न जरुरी छ। र
यसो भनिरहँदाखेरि नेपालको श्रम आन्दोलन या मजदुर आन्दोलन राजनीतिक विचार र राजनीतिक दल निकट भएका हुनाले खण्डित हुने गरेको छ समय समयमा भनेर मैले भने भनेपछि
त्यस्तो पनि होइन निरजजी, त्यस्तो पनि होइन। किनभने नि हामी विचारधाराले पोलिटिकली हामी अलग अलग सङ्गठनमा आफ्नो मेम्बरसिप ड्राइभ गरेर काम गरिरहेका छौँ, त्यसमा दुई मात्रै भएन। तर श्रमिकका मुद्दामा हामीले एउटा साझा फोरम बनाएका छौँ, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटिसी भनेर, होइन? त्यसमा हामी रोटेसन बेसिसमा एक एक सालमा हाम्रो अध्यक्ष चेयरपर्सन हामी चेन्ज गर्छौँ। यो चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसको अध्यक्षज्यू त्यहाँको चेयरपर्सन हुनुहुन्छ, योभन्दा अगाडि एमालेसँग सम्बद्ध सङ्गठनको हुनुहुन्थ्यो। त्यसकारण वर्कर्सका मुद्दामा साझा रूपले हामी एकीकृत ढङ्गले अगाडि बढेका छौँ, होइन? र त्यही फोरम अन्तर्गत काठमाडौँमा आज जुलुस तथा र्यालीहरू विभिन्न त्यो अर्गनाइजेसनमा 10वटा महासङ्घ छन्, जसमा नेपाल ट्रेड युनियन कङ्ग्रेस पनि छ। आज हामीले सबै मेजर पोलिटिकल पार्टीका नेताहरूलाई एक ठाउँ उभ्याउँदैछौँ, जसमा प्राइम मिनिस्टर चिफ गेस्ट हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सबै सभापतिलाई निमन्त्रणा गरेका छौँ, होइन? जो जो 10वटा सङ्गठन छन् आदरणीय केपी ओलीलाई गरेका छौँ, होइन? सबैलाई गरेका छौँ। अब त्यसकारण वर्कर्सका मुद्दामा हामी एक ठाउँ छौँ, तर को को आउनुहुन्छ आउनु म अपेक्षा गरौँ सबैजना सभापति आउनुहुन्छ, होइन? अब कोही आउनु भएन भने श्रमिकलाई हेर्ने दृष्टिकोण फरक रहेछ भन्ने बुझाइ पनि हुन्छ श्रमिकहरूको भन्ने लाग्दछ मलाई।
जस्तै तपाईँ कङ्ग्रेस निकटको ट्रेड युनियनको महासचिव, जीफन्ड अरूको एमाले निकटको छ, त्यसै गरी माओवादी निकटको छ, अरू पार्टी निकटका पनि छन्। आफ्नो पार्टी सत्तामा जाँदाखेरि तपाईँले मुखरित रूपमा अलिकति जोरदार रूपमा तपाईँ बोल्न नसक्ने, एमाले निकट या एमाले सत्तामा जाँदै गर्दाखेरि एमाले निकटको श्रमिक सङ्गठन या श्रमका लागि आन्दोलन गरिरहेको त्यो संस्था जोरदार रूपले बोल्न नसक्ने, यस अर्थमा चाहिँ मैले अगाडिको प्रश्न गरेको तपाईँहरू चाहिँ खण्डित हुने गर्नुहुन्छ भनेर आरोप छ।
होइन, बोल्न नसक्ने भन्दाखेरि अन्य सङ्गठनको के हो मलाई त्यति आइडिया भएन, होइन? मैले एउटा नेपाली काङ्ग्रेससँग जोडिएको संस्थाको मजदुर सङ्गठनको महासचिव भएसँग तपाईँसँग बोल्दाखेरि खुलेर बोलिरहेको छु त। हाम्रोमा सुन्दर पक्ष भनेको बोल्ने हो, बोल्न पाउने हो। हाम्रो संस्थाभित्र नेपाली काङ्ग्रेस पार्टीभित्र गएको गोदावरीको महासमिति सम्मेलनमा हामीले बोल्यौँ स्टल राखेर बाहिर नेपाली काङ्ग्रेसको विधानमा श्रमिक कहाँ भनेर, संविधानको धारा 42 कममा विभिन्न क्लस्टरमध्ये श्रमिक पनि छ, खोइ श्रमिक भनेर सोध्यौँ त हामीले। तर त्यसलाई चाहिँ गोदावरीको महासमिति सम्मेलनले सम्बोधन गरेन, त्यो चाहिँ श्रमिक पक्षले चाहिँ त्यसलाई उचित नठानेको अवस्था चाहिँ हो। फेरि श्रमिक चाहिँदैन त, श्रमिकको जगमा टेकेर नेपाली काङ्ग्रेस स्थापित भएको हो नि त, त्योभन्दा अगाडि नेपाली ट्रेड युनियन कङ्ग्रेस संस्था हो नि त। त्यसकारण नेपाली काङ्ग्रेसले यदि भोलि आफूलाई परिमार्जन गर्दै बलियो शक्ति बन्ने हो भने श्रमिक पक्षलाई चाहिँ दरकिनार गरेर नजरअन्दाज गरेर चाहिँ नेपाली काङ्ग्रेस बलियो हुन सक्दैन भन्ने पनि हाम्रो ठहर हो।
तपाईँहरूले कतिपय नेताहरूसँग कुरा गर्ने हो भने चाहिँ नेपाली कङ्ग्रेसमा गिरिजाप्रसाद कोइरालाको अवसानपछि नेपाली कङ्ग्रेसले श्रमिक र श्रमको पक्षमा वकालत गर्ने विषय कमजोर भयो, पार्टी नेतृत्वले या पार्टी सङ्गठनले त्यसलाई चाहिँ अलिकति दरकिनार राख्ने गर्यो भन्ने आरोप छ, त्यो सत्य हो?
त्यस्तो भन्दा पनि गिरिजाप्रसादको नेतृत्वमा रहेको समयमा श्रमजीवी आन्दोलनले एउटा उचाइ प्राप्त गरेकै हो। उहाँले स्नेह गर्नुहुन्थ्यो, उहाँकै पालामा ट्रेड ऐन, श्रम ऐन लगायतका ऐनहरू आएकै हुन्, होइन? र उहाँलाई मैले तपाईँले भनिजानु, मैले स्मरण पनि गर्न चाहन्छु र नमन पनि गर्न चाहन्छु।
नेपालमा मई दिवस, श्रमिक दिवस तपाईँलाई सन् 1963 अर्थात् 61 वर्ष अगाडिदेखि मनाउन प्रारम्भ भयो र 62-63को आन्दोलन पछाडि 64 सालमा जब गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो, त्यो सरकारले नै उहाँको पहलमा नै नेपालमा यो सार्वजनिक बिदाको घोषणा पनि गरिएको श्रमिकहरूको लागि, होइन। त्यसकारण केही हदसम्म त्यसमा सच्चाइ छ। गिरिजाप्रसादको समयमा केही हदसम्म नेपालको श्रमिक आन्दोलनले स्नेह प्राप्त गरेकै हो तुलनात्मक रूपमा अन्यभन्दा।
अब नेपालमा यो सामूहिक सौदाबाजको विषय चाहिँ उठ्छ, तर यो कमजोर किन छ?
यो त राज्य र व्यवस्थापन पक्षले चाहिँ त्यसलाई गम्भीर रूपमा हेरिदिनुपर्छ भन्ने लाग्दछ, होइन। यो हाम्रो कुरो नै मर्यादित रोजगार, सामाजिक सुरक्षा र कलेक्टिभ बार्गेनिङको मुद्दा नै अहिले हाम्रो राष्ट्रिय इन्टरनेसनल मुद्दा हो, होइन। विभिन्न प्रतिष्ठानहरूमा यदि कसले जित्छ हार्छ त्यो सवाल भएन, होइन। कहिले राम्रो काम गर्यो भने जित्छ हार्छ एउटा कुरो भयो। लोकतन्त्रको सुन्दर पक्ष नै निर्वाचन हो। त्यस कारण हामी भनिरहेछौँ सरकारलाई, राज्य संयन्त्रलाई, लाइन मिनिस्ट्रीलाई कि यो कलेक्टिभ बार्गेनिङ एजेन्टको चुनाव चाहिँ तपाईँले सबैतिर गराइदिनुहोस् भन्ने हाम्रो माग पनि हो। हामी तयार छौँ त्यसको लागि र यो हुनुपर्दछ भन्ने लाग्दछ, तब न संस्था जीवन्त हुन्छ,
तर त्यो कानुनको पाटो, किनकि श्रम आन्दोलन या मजदुर आन्दोलनसँगै जोडिएको विषय, सँगसँगै जोडिएको प्यारलली आउने विषय हो यो सामूहिक सौदाबाजीको विषय, कलेक्टिभ बार्गेनिङको विषय। तर यो सधैँ कमजोर किन हुन्छ भन्नु खोजेँ हामीले चाहिँ।
होइन। अब त्यसै कारण त यो निर्वाचनको प्रक्रियामा चाहिँ राज्यले गम्भीर रूपले हेरिदिनु पर्यो भन्ने कुरो रह्यो, होइन। निर्वाचन गराइदिनु पर्यो भन्ने कुरो। निर्वाचनबाट नेपाल ट्रेड युनियन कांग्रेस पछाडि भाग्ने अवस्था छैन, त्यो छुट छैन नेपाल ट्रेड युनियन कांग्रेसलाई पनि छैन, अन्य सङ्गठनलाई पनि छैन, होइन। यदि कलेक्टिभ बार्गेनिङ एजेन्टको निर्वाचन भयो भने त निर्वाचनको प्रक्रिया अहिले हेर्नुहोस् न, विद्यार्थीहरूको सङ्गठनमा पनि हुँदैन, होइन। यो लोकतन्त्रको सुन्दर पक्ष हो नि त। यो गराइदिनुपर्छ भन्ने मान्यतामा नेपाल ट्रेड युनियन कांग्रेस क्लियर छ। त्यसको लागि राज्य पक्ष लाइन मिनिस्ट्रीले गम्भीरतापूर्वक लिइदियोस् भन्ने म यहीँबाट पनि भन्न चाहन्छु।
तपाईँहरूको आग्रहलाई व्यवस्था गरिरहँदाखेरि तपाईँहरूले त्यस किसिमको ठोस कदम उठाउन नसक्ने या हिचकिचाइरहेको या डराइरहेको हो कि के?
को डराइरहेको भन्नाले
नेपालका श्रमिकहरू जुन कुराहरू हामीले गर्यौँ त्यो प्राप्तिको हिसाबले किन एउटा आन्दोलन छेड्न सक्दैन नेपालको श्रम सङ्गठनहरू, श्रमिकहरूको नेतृत्व गर्ने नेतृत्ववर्गले किन छेड्न सक्दैन?
होइन, यस्तो हो, छिर्न नसक्ने भनेको होइन, छेड्न नसक्ने भन्ने अवस्था चाहिँ होइन। हामीले पटक पटक गरेका छौँ। तर नेपाल ट्रेड युनियन कङ्ग्रेसको मान्यता के हो भने तपाईँलाई औद्योगिक शान्ति गर्दै मुलुकलाई समृद्ध बनाउने नै हो, न कि रातो झन्डा लिएर डेली सडकमा उत्रेर तपाईँलाई पब्लिकलाई पिपुललाई डिस्टर्बेन्स गर्ने पनि मनसाय होइन, होइन। त्यसकारण संवादद्वारा, बहसद्वारा, छलफलद्वारा सबै कुराहरूको समस्याको निरूपण गर्नुपर्छ भन्ने मान्यतामा नेपाल ट्रेड युनियन कङ्ग्रेसको ठहर हो।
झन्डा नलिकन या सडकमा नउत्रिकन मागहरू पुरा हुँदैनन् या नेतृत्वले या सरकारले सुन्दैन, राजनीतिक दलका नेताहरूले सुन्दैनन्, नोकरशाहीले सुन्दैन, त्यो तपाईँलाई मैले बुझाउनु पर्ने हो र?
त्यो चाहिँ अवस्था हो तपाईँले भनेको, तर त्यो गर्न नपरोस् भन्ने चाहना हो हाम्रो चाहिँ, होइन। किनभने भाष्य के निर्माण गर्न खोजिँदैछ भने ट्रेड युनियनहरूको कारणले लगानी आउँदैन, आएका लगानी तपाईँलाई मा बाधा अवरोध हुन्छ, होइन। भने जुन भाष्य निर्माण गर्न खोजिँदैछ त्यो आधारमा चाहिँ हामी ट्रेड युनियनहरू औद्योगिक शान्तिको लागि समृद्धि बनाउनको लागि भर्सक त्यो अवस्थामा जान नपरोस्, होइन, हडतालमा जान नपरोस्। किनकि हडताल गर्ने त फेरि हाम्रो अधिकार हो ट्रेड युनियनको, होइन। आइएलओको कन्भेन्सन नम्बर 87 ले त्यही भन्छ, जहाँ नेपाल सरकारले हस्ताक्षर गरेर आएको छ, कलेक्टिभ बार्गेनिङको अर्कै अभिसन्धि छ। त्यस कारण यो त राइट्स हो हाम्रो। तर पनि हामी भर्सक मुलुकलाई समृद्धिमा अगाडि बढाउनको लागि त्यो अवस्थामा नजाओस्, सरकारले गम्भीरतापूर्वक लिएर चाहिँ यसलाई कन्सिडर गरेर अगाडि बढिदियोस् भन्ने हाम्रो चाहना हो।
श्रम दिवसकै अवसरमा हामीले कुराकानी गरिरहँदाखेरि पछिल्लो समयमा सामाजिक सुरक्षा ऐन जुन तामझामका साथ ल्याइयो, यसको कार्यान्वयनको पाटोमा सुरु सुरुमा यति संस्था गए, यति जान बाँकी छन्, यति श्रमिक त्यसमा आबद्ध भए भनेर काउन्टडाउन गरियो। तर पछिल्लो समयमा त्यो यति सुस्त छ कि त्यो छ कि छैन भन्ने स्थितिमा पनि आइपुग्यो र गएका संस्थाहरू पनि बाहिर रहेको स्थिति छ, श्रमिकहरू बाहिर रहेको स्थिति छ। न गभर्मेन्टले त्यहाँ जानको लागि प्रेरित या प्रेसर क्रिएट गर्न सकिरहेको छ, न औपचारिक या अनौपचारिक क्षेत्र त्यसमा जानको लागि लालायित देखिन्छ या बाध्य भइरहेको स्थिति छ। किन यसो भइरहेको?
यसमा तपाईँलाई भन्दै गर्दाखेरि मैले के भन्न चाहन्छु भने तपाईँलाई सङ्गठित क्षेत्रका श्रमिक कर्मचारीहरूको हकमा हिजोको दिनमा सञ्चय कोष, नागरिक लगानी कोषहरूको बाट चाहिँ उहाँहरू लाभान्वित भइरहेको अवस्था भयो, होइन।
हामीले मूलत नेपाल ट्रेड युनियन कांग्रेसले पृष्ठभूमिमा हेर्दाखेरि हामीले खोजेको चाहिँ अनौपचारिक क्षेत्रका गिटी कुट्ने, गाडी यातायातमा काम गर्ने, कपाल काट्ने, प्राइभेट सेक्टरमा काम गर्ने, सञ्चार प्रतिष्ठानमा काम गर्ने प्राइभेट सेक्टरका ती साथीहरूको लागि चाहिँ हामीले सामूहिक सुरक्षा खोजे हो, होइन। त्यसका लागि चाहिँ तपाईँलाई नेपाल ट्रेड युनियन कांग्रेसले 54 सालमा गैर सरकारी बिलका रूपमा चाहिँ संसदमा दर्ज गरेको, त्यसैको विभिन्न आरोह अवरोह पार गर्दै गर्दै तपाईँलाई 74 सालमा नेपाली काङ्ग्रेसको सरकारमा ऐन कानुन आयो, त्यसपछि केपी ओलीको सरकारको समयमा कार्यविधि आयो, होइन। तर हामीले खोजे अनुरूपको जुन सेक्टरलाई हामीले खोजेको त्यो अनुसार नभएको अवस्था हो, होइन, त्यो यथार्थ हो। त्यसको लागि हामीले बार बार दबाब क्रिएट गरेका छौँ र अझै पनि सामाजिक सुरक्षा दिवसको अवसरमा मैले बुझेसम्म दुईपटक त वर्तमान प्राइम मिनिस्टरले आएर सामाजिक हामी यसो गर्छौँ उसो गर्छौँ अनौपचारिक क्षेत्रलाई भन्नुभएको छ।
बोलिसक्नु भएको छ।
म सबभन्दा पहिले यही फोरमबाट के भन्न चाहन्छु भने उहाँले सबभन्दा पहिले आफ्नो इम्प्लोइ, सरकारको इम्प्लोइज अस्थायी ज्यालादारलाई लागू गराइदिनुहोस् के, अनि त्यहाँबाट सुरु गरिदिनुहोस् न। र अन्य प्राइभेट सेक्टर सञ्चारमा काम गर्ने, गिटी कुट्ने, नाई काम गर्ने तिनीहरूको लागि अनुगमनको व्यवस्था गरिदिनुहोस् न। तपाईँले भने चाहिँ केही सुस्त भएको। अब राज्यको दृष्टिकोण कस्तो देखिन्छ नि तपाईँलाई कम्प्लिट पैसा मात्रै कलेक्सन गर्ने देखिन्छ, होइन। उहाँहरूले वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा दिने तपाईँले जोडिनु भयो भने, होइन। तर के गर्दा उहाँहरूले के स्किम दिनुभयो कि मलाई अचम्म लाग्छ, राज्यले स्किम दिन्छ सामाजिक सुरक्षामा जोडिनु भने तपाईँहरूलाई चाहिँ भन्सारबाट टिभी ल्याउन यति पर्सेन्ट छुट गरिन्छ, त्यो त स्किम हो नि त, होइन, त्यो होइन नि त।
छुट दिने।
फेरि वैदेशिक रोजगारमा गएको श्रमिकलाई चाहिँ कन्ट्रिब्युसन छैन, उहाँहरूको एकाङ्की कन्ट्रिब्युसन हो रोजगारमा जाने श्रमिक हो भने उहाँहरूले ब्याङ्कमा राखे भयो, इन्सुरेन्स गरे भइगयो नि त। राज्यको दायित्व हुँदैन। जसको जिडिपीमा 31% हाराहारी कन्ट्रिब्युसन छ वैदेशिक रोजगारमा जानेको, राज्यको कन्ट्रिब्युसन हुनु पर्दैन। त्यस कारण तपाईँले भने जस्तै यथार्थ हो यो। राज्य गम्भीर हुनुपर्छ, सरकार गम्भीर हुनुपर्छ, बोलेका कुरा व्यवहारमा लागू गरिदिनु पऱ्यो कि राज्यको प्रमुखले, सरकारको प्रमुखले बोलेको कुरा सबभन्दा पहिले आफ्नो सरकारको इम्प्लोइजलाई लागू गराइदिनु पऱ्यो।
भनेपछि हामी कहाँ कानुन कार्यान्वयन गराउने पाटोमा सरकारी निकाय नै सबैभन्दा बढी दोषी छ भनेर बुझ्नु पर्यो नि त।
एकदम कार्यान्वयनको पाटो एकदम विक छ। सरकारको प्राइम मिनिस्टरले बोलेको अरू अरू मुलुकमा हेर्नुहोस् न, बोलेपछि सकियो त लागू हुन्छ। दुई दुईचोटि म आफै संलग्न भएको सामाजिक सुरक्षा दिवसमा वर्तमान प्राइम मिनिस्टर बोल्नु भएको छ, खोइ त आफ्नै आफ्नै इम्प्लोइजलाई गराइदिनु न पहिले, समस्या छ। र यसका लागि हामीले आफ्नो तर्फबाट प्रयत्न प्रयास गर्दा अझै सामाजिक सुरक्षा जुन उद्देश्यका साथ बोर्डको प्रारूप बनाएको थियो, अहिले तपाईँलाई के भने टपक्क टिपेर आफ्नो मान्छे राख्ने प्रचलन बढ्यो, होइन। त्यहाँ ट्राइपार्टाइट हो नि त, उद्योगपति रोजगारदाता पनि बस्ने, ट्रेड युनियन पनि बस्ने, सरकारको पनि बस्ने, उद्योगपतिको तर्फबाट पनि टपक्क टिपेर मान्छे हालिदिनु भएको छ। त्यो त संस्थागत बस्नु पऱ्यो नि त। उद्योग वाणिज्य सङ्घको मान्छे छैन, टपक्क टिपेर अर्को मान्छे राखेको छ त्यो कोटामा, होइन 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 भएन।
संस्थागत ऊ भएन, रिप्रेजेन्टेटिभ भएन।
अझ संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको सिफारिसमा हुनुपर्ने त्योदेखि हटेर आफ्नै ढङ्गले राखिदिनु भएको छ श्रमिकको प्रतिनिधित्व। संस्थागत नभएपछि त्यो लियाबिलिटी कसरी बढ्छ, कसरी कार्यान्वयन हुन्छ? त्यसमा पनि सरकारले चाहिँ श्रमिक आन्दोलनलाई नजरअन्दाज गरेको, सामाजिक सुरक्षा कोषलाई रकम कलेक्सन गर्ने माध्यम मात्रै बनाएको हो कि भन्ने पछिल्लो सहरमा हामीलाई त्यो लाग्दछ।
यति कुराहरू हामीले पृष्ठभूमिमा गरिरहँदाखेरि संसदमा ट्रेड युनियन खारेजीको विषयमा बहस चल्यो।
यो
स्थिति यस्तै हो कि के?
तपाईँले गम्भीर कुरो उठाउनुभयो। म भर्खरै एउटा इन्टरनेसनल फोरममा जाँदा इन्टरनेसनल ट्रेडको मुख्य नेता अगाडि पनि यो कुरो मैले बोलेको छु, होइन। यो अचम्म उदेक लाग्दो कुरो छ। नेपाल सरकारले फ्रिडम अफ एसोसिएसन अनि राइट टु अर्गनाइज भन्ने आइएलओ अभिसन्धि 87मा सिग्नेचर गरिसकेको छ। त्यो सांसदहरू जसले बोल्नु उहाँहरूले बुझेकै छैन यो कुरो, बुझ्न पऱ्यो नि पऱ्यो पहिले। श्रमिकको जगमा टेकेर आन्दोलनबाट उपलब्धि प्राप्त गरेर संसद बन्नु भएको छ, अनि ट्रेड युनियन खारेजीको बहस चलाउनुहुन्छ। कोही पोलिटिकल पार्टीका नेताहरू ट्रेड युनियन खारेजी हुनुपर्दछ भन्ने बुकलेट बाँड्दै हुनुहुन्छ। काङ्ग्रेसको गोदावरी महासमिति सम्मेलनमा बुकलेटै बाँडेको पनि देखेँ मैले, जो सङ्घीय सांसद निर्वाचित भोट माग्ने बेला जानुहुन्छ, गरिखाने वर्गसँग भोट लिनुहुन्छ, होइन। त्यस कारण उहाँहरूले बुझेकै छैन। यो समस्या के हो भने वर्कर्सको रिप्रेजेन्टेसन विभिन्न नीतिगत निकायमा नभएको कारणले हो। सबै रोजगारदाताको प्रतिनिधित्व सबभन्दा बढी हुन थाल्यो। कसले बोल्दै हुनुहुन्छ यो कुरो भन्दा रोजगारदाताको प्रतिनिधित्व जो पोलिसी लेभलमा हुनुहुन्छ उहाँहरूले बोल्दै हुनुहुन्छ, यो क्लियर छ कुरो।
तर तपाईँहरूको पाटोबाट तपाईँहरू लगाउने आरोप गरेको आरोप छ ट्रेड युनियनहरू चाहिँ काम नगर्नका लागि, काम चोर्नका लागि, त्यसको बढी त्यस्ता काममा बढी इन्भल्भ भएको भन्ने आरोप तपाईँहरू त्यस अर्थमा चाहिँ यो काम चाहिँ यसो खारेज गर्नुपर्छ भन्ने तर्क उहाँहरूको रहने गर्छ।
होइन, त्यस्तो छ भने त यो लोकतन्त्र हो नि त, होइन। रिकग्नाइज ट्रेड युनियनहरूसँग बसो, संवाद गरौँ, बहस गरौँ, छलफल गरौँ न, केही समस्या छ भने परिमार्जन गर्न सकिन्छ नि त। खराब कामलाई त हामी पनि अगाडि लिएर हिँड्न चाहँदैनौँ नि, तर लोकतन्त्रमा संवाद बहस छलफल त हुनु पऱ्यो नि त। एकाङ्की ढङ्गले खारेज भन्ने भने समस्या छ भने परिमार्जन गरौँ नि त, हामी तयार छौँ त त्यसको लागि त।
जस्तै कर्मचारी संयन्त्रमा भएको ट्रेड युनियनहरू चाहिँ कामभन्दा पनि बढी चाहिँ आन्दोलन, अनावश्यक बार्गेनिङका कुराहरू, पठाएको ठाउँमा काम गर्न नगयो भनेपछि ट्रेड युनियनको आडमा चाहिँ आन्दोलन गर्ने र आफूलाई चाहिँ प्रोटेक्ट गर्ने, ट्रेड युनियनलाई चाहिँ ढालको रूपमा प्रयोग गर्ने त्यो परिपाटी पनि त फेरि पछिल्लो समयमा झन् बढी देखियो नि त। त्यस अर्थमा पनि तपाईँहरूप्रति यो खारेजीको विषय अलि बढी उठ्या हो कि के?
होइन, त्यस्तो छ भने ट्रेड युनियन खोल्न पाउने अधिकार त हाम्रो हो एउटा कुरो, होइन? तर त्यसलाई टेकेर तपाईँले भनेपछि त्यो गर्नु भएन, त्यो अर्को पाटो भयो, होइन? त्यो समस्या
त्यसलाई तपाईँहरूले कतिपय हदसम्म प्रोटेक्सन गरे जस्तो पनि देखिन्छ कि बाहिरबाट हेर्दाखेरि।
होइन, छैन। मैले भने त तपाईँलाई त्यस्तो समस्या छ भने आउँ बसौँ, एउटा टेबलमा बसौँ, ट्रेड युनियन र सरकार पक्ष बसौँ र समस्यालाई परिमार्जन गरेर निरूपण गरौँ न, त्यसको लागि त ट्रेड युनियन तयार छ त बाबा। न कि ट्रेड युनियनलाई अगाडि सारेर तपाईँले भने जस्तो बार्गेनिङ गर्ने ऊ गर्ने भन्ने कुरा गलत मनसायले है, मलाई लाग्दैन त्यस्तो। त्यस्तो छ भने बसौँ,
अधिकारको सौदाबाजी हुनुपर्ने ठाउँमा काम चोर्नका लागि सौदाबाजी भयो भन्ने तर्क ती निकायहरू, ती पक्षहरू, ती व्यक्तिहरूको रहने गरेको छ।
होइन, ठिकै छ। त्यो उहाँहरूले भन्नुभएको छ नि, एकाङ्की तवरले भन्नुभयो भने आउन एउटा टेबलमा बसौँ, छलफल गरौँ नि त, समस्या समय निरूपण गरौँ, परिमार्जन गरौँ, तयार छौँ त्यसको लागि।
त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ।
त्यो कुरो
तर त्यो सिंहदरबारमा आन्दोलन चाहिँ किन हुन्छ? तपाईँ ट्रेड युनियनका नाममा या सरकारी अफिसहरूमा ट्रेड युनियनका नाममा हुने गरेको आन्दोलन चाहिँ के हो फेरि? हामी पठाएको ठाउँमा, खटाएको ठाउँमा, सरुवा गरेको ठाउँमा जाँदैनौँ भन्ने विषय चाहिँ के हो फेरि?
होइन, त्यो त विधि होला नि त। सरकारी निकायमा ट्रेड युनियन छ, असङ्गठित निकायमा पनि छ। अब विधिदेखि बाहिर गएर खटाएको छ भने एउटा पाटो भयो, होइन? त्यो प्रकारको आन्दोलन गर्ने राइट हो ट्रेड युनियनको, तर विधिमा टेकेर गर्नु पर्यो। विधिदेखि बाहिर गएर समस्या छ भने बसौँ, छलफल गरौँ, त्यसलाई परिमार्जन गरौँ, त्यसको लागि हामी तयार छौँ।
अब हामी कहाँ औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूभन्दा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू अलि भलनरेबल अवस्थामा, डरलाग्दो अवस्थामा रहेका छन्। तिनीहरूलाई हामीले त्यो मेन स्ट्रिममा ल्याउन सकिरहेका छैनौँ। आन्दोलनमा उनीहरूलाई प्रयोग त गर्छौँ, तर हामीले अधिकार प्राप्तिको हिसाबले, कार्यान्वयनको हिसाबले चाहिँ उनीहरूलाई हामीले मूलधारमा ल्याउन सकिरहेका छैनौँ। तपाईँहरूले त्यसलाई नजरअन्दाज गरेको हो कि तपाईँहरूको चस्माको अगाडि कालो पर्दा लागेको छ, के हो?
होइन, त्यस्तो त होइन। तपाईँले भनेको जस्तो म के भन्छु, 28-30 वर्षदेखि म यो श्रमिक आन्दोलनमा छु, होइन? हुँदै गर्दाखेरि यदि हामीले भनेका श्रमिकका कुराहरू उजागर गर्ने दिन हो नि त मई दिवस भनेको त, हाम्रा मुद्दाहरू उठाउँछौँ नि त, इन्टरनेसनली नेसनली उठाउँछौँ नि त, होइन? त्यसमा उहाँहरूका कुराहरूलाई चाहिँ उजागर गरेर राज्यबाट के प्राप्त गर्न सकेन भने यो मई दिवसको जुलुस उ गर्नु भनेको पात्रो मात्रै चेन्ज हुन्छ, होइन?
सार्थक
सार्थकता प्राप्त गर्दैन, प्राप्त हुँदैन, होइन?
भइरहेको त्यही हो।
त्यसकारण हामी लागि नै परेका छौँ। तपाईँले भने जस्तो सबैलाई अहिले पनि समस्या छ, तपाईँलाई अनौपचारिक क्षेत्रलाई सङ्गठित गर्न समस्या छ, सञ्चालन गर्न पनि समस्या छ। ठुल्ठुलो देशहरूमा हेर्नु, विकसित देशहरूमा भने पब्लिक सेक्टर मात्रै सङ्गठन गर्ने प्रायोरिटीमा हुन्छ, अनौपचारिक क्षेत्र त्यति प्रायोरिटीमा हुँदैन, दुःख छ नि त यहाँ, होइन? तथापि हामीले नेपालका ट्रेड युनियनहरूले अनौपचारिक क्षेत्रलाई सङ्गठित गरेको छौँ। सम्भव भएसम्म उहाँहरूको अधिकारका लागि राज्यबाट सामाजिक सुरक्षाको नाममा उहाँहरूलाई श्रमिक पञ्जीकरण गराइदियो भन्दैछौँ हामीले, अनौपचारिक भनिरहेको छौँ त। तर राज्य तयार हुनु पऱ्यो नि त, स्थानीयमा पञ्जी को हो त? एउटा गिटी कुट्ने मान्छेको परिचय के हो त? होइन, वर्कर्स हो भने, नेपालको वर्कर्स हो भने कार्ड दिनुहोस् न भन्दैछौँ, तर दिनको लागि त कानमा बतास त पोलिटिकल पार्टीको जो सरकारमा जान्छ उसको हुनु पऱ्यो नि त। त्यसकारण त्यो कुरो होइन, हामी उहाँहरूको लागिरहेको छौँ। तपाईँले भने जस्तो सबै कभरेज नभएको हुन होला, यो आन्दोलन हो, हामी यो प्रक्रिया अगाडि बढाउँदै उहाँहरूलाई कसरी समेट्दै अगाडि बढ्ने भन्नेमा प्रयत्न र प्रयासमा बरकरार छौँ।
अब अन्त्यमा केही समय अगाडि प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा बोल्ने गरेको एउटा व्यक्ति चर्चामा पनि हुने गरेको छ कि नेपालमा 60,000 कमाउने नेपाली या 1 लाख कमाउने नेपाली चाहिँ झाडु र पोछा लगाउने विदेश जान्छ। तपाईँहरूको तथ्याङ्क या नेपाल सरकारको तथ्याङ्क हेर्ने हो भने करिब 5 लाख बढी युवा शक्ति वार्षिक रूपमा श्रम बजारमा आउँछ। त्यसको खपत र व्यवस्थापन आन्तरिक रूपमा हुन सकिरहेको छैन, त्यो बाध्य भएर बाहिर गइरहेको छ। तर प्रधानमन्त्रीको अभिव्यक्ति यो आउँछ र तपाईँहरूका एजेन्डाहरू एक ठाउँमा छन्। यसको तारतम्य के हो र यो के हो, किन यस्तो खालको?
होइन, यो चाहिँ तपाईँलाई सरकारको दृष्टिकोणमा हाम्रो चित्त नबुझाइ हो। संसदमा कहिले पनि तपाईँले रोजगार अभिवृद्धिको बहस चलेको सुन्नु भएको छ? मलाई लाग्दैन सुन्नु भएको छैन। रोजगार अभिवृद्धिको कुनै पनि पोलिटिकल दलको संसदले त्यहाँ रोजगार अभिवृद्धिको कुरो उठाउँछन्? उठाउँदैन, होइन? त्यसकारण सबभन्दा पहिले त उहाँहरूलाई बाहिर नजान दिनुको लागि त यहाँ रोजगारी अभिवृद्धि गर्नु पऱ्यो नि त। त्यसकारण ट्रेन पाटोबाट के सहयोग हुनसक्छ, सहयोग माग्नु पऱ्यो नि त। मैले भनिसकेँ, तपाईँले आन्दोलन हडताल गर्नु भन्दाखेरि तथ्याङ्क हेरौँ न, राष्ट्र ब्याङ्कको श्रमिक आन्दोलन, श्रमिक सङ्गठनहरूले कतिचोटि स्ट्राइक गरेका छन्, पोलिटिकल पार्टीले कतिचोटि गरेका छन्, तुलना गरौँ न। त्यस कारण यो कारण चाहिँ सबै पोलिटिकल पार्टीले चाहिँ तपाईँलाई रोजगारी अभिवृद्धि गर्नेमा दृष्टिकोण राख्न पर्यो, होइन? बोलेर मात्रै भएन बाबा, होइन? त्यसकारण उद्योग कल कारखाना कसरी खोल्ने, यो राज्यको नीति नै मलाई त के लाग्छ भने विदेशी पठाउने जस्तो लाग्छ कि।
नेपाली युवालाई उता बेचेर रेमिट्यान्स ल्याएर मुलुक चलाउने नै ध्येय हो भन्ने लाग्छ।
एकातिर प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिनुहुन्छ, अर्कोतिर नेपाल सरकारको तालुकदार मन्त्रालय चाहिँ विभिन्न मुलुकहरूसँग चाहिँ सम्झौता र समझदारी गरिरहेको छ श्रमिक लैजाने।
त्यो गर्दाखेरि उहाँहरू गौरवान्वित हुनुहुन्छ नि त। मुलुकको युवालाई बेच्ने काममा चाहिँ तपाईँलाई एग्रिमेन्ट गर्दाखेरि उहाँ गौरवान्वित हुनुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ। यी कन्ट्राडिक्सन छ त फेरि।
त्यही सरकारको त्यस्तै किसिमको चरित्र ठ्याक्कै तपाईँहरूसँग पनि आउँछ। आन्दोलन गर्नुहुन्छ अधिकार प्राप्तिको कुरा, तर तपाईँहरू पनि राजनीतिक प्राप्तिका लागि चाहिँ, राजनीतिक लाभ प्राप्तिका लागि चाहिँ तपाईँहरू चाहिँ सौदाबाज गरिदिनुहुन्छ भन्ने तर्क।
त्यस्तो छैन। त्यो भएदेखि पोलिसी लेभलमा खोइ त ट्रेड युनियनको मान्छे, म नेपाली काङ्ग्रेसमा जोडिएको भन्दैछु त, खोइ त नेपाली काङ्ग्रेसमा चाहिँ ट्रेड युनियन कङ्ग्रेसबाट जोडिएका श्रमिक पक्षका मान्छे पोलिसी लेभलमा को छन् त अहिले संस्थागत रूपमा? कसैलाई ठपक्क टिपेर ल्याएर बनाएको छैन, मलाई थाहा छैन, तर संस्थागत रूपमा खोइ त पोलिसी लेभलमा त्यस्तो राजनीतिक लाभ प्राप्त अहिलेसम्म भएको छैन। तर यो पोलिसी लेभलमा श्रमिक वर्गलाई पुर्याइदिनुहोस्, तब मात्रै गरिखाने वर्ग श्रमिक वर्गको उत्थान हुन्छ र मुलुक समृद्धि हुन्छ भन्ने मान्यता हो हाम्रो चाहिँ।
नेपालको श्रमिक आन्दोलनले के त्यो इन्टरभेन्सन गर्न सक्छ?
के सवालमा किन सक्दैन?
जति कुरा हामीले गर्न सक्छौँ त्यो ल्याकत राख्छ कि तपाईँहरू विचार, सङ्गठन, राजनीतिक दल नेतृत्वको कारण तपाईँहरू सधैँ ओझेलमा पर्ने गर्नुहुन्छ?
होइन, हामी बोलिरहेको छौँ त, मैले यहीँ बोलिरहेको छु त, मलाई चित्त नबुझेको कुरा म लोकतान्त्रिक पार्टीसँग सम्बद्ध भएर मैले बोलिरहेको छु त। कङ्ग्रेसको गोदावरी महासमिति सम्बोधन भएन भनिरहेको छु, संविधानको धारा 42 कमा क्लस्टर छुट्याएको छ, विभिन्न राजनीतिकले क्लस्टर छुट्याइदिएको छैन भनिरहेको छु, होइन? ल्याकत राख्छ, होइन? हामीसँग एक्सपर्टहरू पनि छन्, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय तालिम प्राप्त साथीहरू पनि हुनुहुन्छ, होइन? तर उपयोग त त्यो पोलिटिकल पार्टीले गरिदिनु पर्यो नि त, कुन ढङ्गले गर्ने भने, न कि अन्य वर्गलाई मात्रै समेट्ने त होइन होला। वर्ग त सबै समेटेर पोलिटिकल पार्टी बन्ने होला, एउटा वर्गलाई समेट्ने अर्को वर्गलाई त तपाईँलाई नजरअन्दाज गर्दाखेरि त्यो पोलिटिकल पार्टी पनि कसरी अगाडि बढ्छ, मुलुक पनि कसरी समृद्ध हुन्छ त? पहिले मिनिस्ट्रीमा ल्याइदिनु पऱ्यो नि त पोलिटिकल पार्टीले।
हस्, तपाईँ यो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो। साथै 135 अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा तपाईँलाई र तपाईँको सङ्गठन लगायत सम्पूर्ण नेपाली श्रमिक मजदुरहरू, श्रमजीवीहरूलाई शुभकामना यसै कार्यक्रमबाट म व्यक्त गर्न चाहन्छु।
धन्यवाद निरजी। AP1 टेलिभिजनले यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा मलाई बोलाएर, होइन, जुन आफ्नो अभिव्यक्तिहरू विचारहरू प्रवाह गर्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद। देशैभरि हाम्रो संरचनाले आज विभिन्न जुलुस र्याली सभाहरू गर्दैछ। सम्पूर्ण साथीहरूलाई चाहिँ आफ्नो मुद्दाहरू, स्थानीय मुद्दाहरू, राष्ट्रिय मुद्दाहरू उजागर गरेर भव्यताका साथ मई दिवस मनाउनुहोस्। पुनः एकपल्ट सम्पूर्ण देशभरिका चाहिँ दाजुभाइ दिदीबहिनी, स्वदेश प्रदेश, स्वदेश देश स्वदेश देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यस अन्तर्राष्ट्रिय मई दिवसको सुख शान्ति र समृद्धिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव अजयकुमार राई। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।